मेरो चाहिँ यो ब्रान्डको चाहिँ मिसयुज भयो भनेर मैले केस हाल्ने हो।
बुढाको अचारको स्क्यामिङ दिन प्रतिदिन बढ्दै गइरहेको छ।
सुन्नु है, केस हाल्ने हो।
माया सिस्टरको कुरा सुन्नु है।
त्यहाँपछि चाहिँ यो जसको स्क्याम भएको छ नि है, अस्ति पनि आधी बुझाएँ मैले, अहिले पनि अब यो भोलिको हो यो। अब म सधैँभरि यो बोकेर थाना कचहरी म जान सक्दिनँ साथीहरू। के हुन्छ कसो हुन्छ म हजुरहरूलाई भेटेपछि, त्यो चोरलाई भेटेपछि म मेरो भ्लगमा ल्याएर त्यसलाई चिन्डाएर हुन्छ कि त्यसलाई तेलमा राखेर हुन्छ कि खर्क्याएर हुन्छ कि सुकाएर हुन्छ कि त्यसलाई म गर्छु है।
हेर्नुहोस् त,
तर मैले भन्दा भन्दै पनि हजुरहरू यति धेरै केयरलेस गरिदिनुहुन्छ नि होइन, हाम्रो काम गर्ने मेरो दिमागै मेरो एकदमै डल भइसक्यो साथीहरू। हेर्नुहोस्, हाम्रा यति धेरै कामको प्रेसर छ, यति धेरै
गाह्रो छ है, गाह्रो छ।
काम गर्नुपर्ने हुन्छ, त्यही पनि हामीलाई आज हामीले काम नगरिकन हामी यही नै थानामा गएर हामीले बुझ्दाखेरि चाहिँ उहाँबाट चाहिँ के भन्नुहुन्छ भने, थानाबाट चाहिँ के भन्नुहुन्छ भने जसको स्क्याम भएको छ उहाँ जुनै ठाउँबाट पनि के अरे केस हाल्न मिल्छ है।
गरी खानै नदिने भए।
अहिले अब अस्तिसम्म सबै फोन पेबाट थियो भने अहिले चाहिँ ब्याङ्कको एकाउन्टबाट पनि भइरहेको छ।
ब्याङ्कको क्युआर,
कति दुःख दिएको कि।
ब्याङ्कको त्यो एकाउन्ट नम्बर दिएर पनि स्क्याम गरिदिरहेको छ।
एकाउन्ट नम्बर दिएर।
भनेपछि कतिसम्म चाहिँ डर नभएको मान्छे रहेछ। र एक दिन एक दिन त पक्रिन्छ, पक्रिदिन अवश्य म लिएर आउँछु। तर हामीलाई यसरी पठाउनुभन्दा आफै सतर्क हुनु, सतर्क हुने तरिकाहरू चाहिँ म बताउँछु, त्यो चाहिँ ध्यानमा सुन्नु होला है।
ल हेर्नुहोस् त,
अनि हजुरहरूले पनि जो जसले हेर्दै हुन्छ नि भिडियो सक्दो सेयर गरिदिनु होला होइन, किनकि धेरैजनाको पैसा चाहिँ यसरी स्क्याम भइरहेछ। अब जसको यसरी स्क्याम भएछ नि उहाँको पनि दुःखको कमाइ हो, उहाँले मिहिनेत गरेको पैसा नै हुन्छ। अब यसरी कसैले स्क्याम गरेर पैसा लग्नु भनेको त एकदम नराम्रो कुरो हो नि त। अब बुढाको अचार उहाँले मगाउँछु भनेर पेमेन्ट गर्नुहुन्छ, तर म सोध्छु क्या, यो बुढाको अचार त कमसेकम हजुरहरूको सामान आएपछि हजुरहरूले नाइन उहाँको के अरे हाम्रो यो अफिसियल नम्बरमा कल गर्नुहुन्छ, तर सुरुमा चाहिँ हेर्नुहोस् न कुन चाहिँ क्युआरमा पे गर्दै हुनुहुन्छ, के नाममा पेमेन्ट गर्दै हुनुहुन्छ। हाम्रो त बुढाको अचारको नाम छ नि त, हाम्रो त अफिसियल क्युआर नै एकाउन्टै छ नि त बुढाको अचार। हजुरले बुढाको अचारको क्युआर बाहेक अरू कसैमा कुनै क्युआरमा पनि पेमेन्ट नगर्नु होला होइन। कतिचोटि हामीले अस्ति 3-4 दिन अगाडि, एक हप्ता अगाडि पनि भनेको छौँ, टिकटक मार्फत पनि भनेको छौँ, सोसियल मिडियाबाट जे जेबाट हुन्छ हामीले मेसेज गरेको छौँ हजुरहरूलाई।
होइन चार हात खुट्टा त भगवान्ले सबैलाई दिनुभएको छ नि, आफ्नो गरी खानु नि। कति रिस डाह गरेको, कति ईर्ष्या गरेको, अर्काको मेहनतमा के साह्रो रियाल गाडेको क्या। हेर्नु न, अब यति ठगी गरिदिएको छ, अस्ति अस्तिदेखि भनिँदै आइराख्नु भएको छ, अझ दिन प्रतिदिन अझ दिन प्रतिदिन त्यो ठगी बढेको बढेकै छ। मान्छे पनि यो जमाना के साह्रो लाटो सोझो बनेको। म त तीन छक त म त्यो चोर्ने त चोर्ने भइगयो, त्यसका हातमा किरा पर्ने होइन। तर यो स्क्यामिङमा पर्ने मान्छे देखेर पनि छक्क परेको छु कि अहिलेको पढे लेखेका मान्छे होइन, यो 200-400, 2-4 हजार, 40-50 हजार फलोवर्स उनकै भिडियो राखेर बनाएको मान्छेलाई ट्रस्ट गरेर त्यत्रो पैसा पठाउनु भनेको त साँच्चीकै भन्नुपर्दा त्यो पठाउने मान्छे नै मूर्ख हो भन्छु क्या म त। अब त अति भएन र भने। अनि हामी स्क्यामिङमा पऱ्यौँ भनेर फेरि माया सिस्टरलाई नै आउँदो रहेछ। त्यति जान्ने मान्छेले यसो इन्क्वायरी गरेर पठाउनु पर्छ कि पर्दैन भनेको क्या। अब लुट्नेले त लुट्छ नि है, अनि त्यो लुटिने मान्छे देखेर नि म तीन छक पऱ्यो भनेको। अब तपाईँहरूकै यही लुट्यो, फलानाको लुट्यो, उलानाको लुट्यो भनेर कतिचोटि उहाँ चाहिँ चौकीमा जानु के, कतिचोटि आफ्नो लागि अब आफूले स्ट्यान्ड लिने हो। हेर्नुहोस्, अब माया सिस्टरको त दोष छ त छैन नि, अब गरी खानै नदिने अवस्था आइरहेको छ उनको फोटो भिडियो। अब उनले जतिचोटि भिडियो बनाइसक्दा पनि मान्छेहरूले त्यो भिडियो त्यहाँसम्म नपुग्या हो कि कस्तो मान्छेले चाहिँ अचार किन्नलाई त्यो अर्डर गरेको हो। उहाँले बार बार भनिरहनुहुन्छ, अर्डर गर्दाखेरि मेरो भोइस आउँछ, मेरो कम्पनीको छाप स्ट्याम्प गरेको त्यो उयो आउँछ, क्युआर आउँछ, अनुपको नाम आउँछ, मेरो नाम आउँछ, अनि मात्र तपाईँहरू पे गर्नुहोस् होइन भन्दाखेरि पनि छैन क्या मान्छे। म त तीन छक परेँ, सोच्दाखेरि अचम्म लाग्छ, गाह्रो छ नेपालमा। अब माया सिस्टरले अचार बनाउनतर्फ होइन, अब यस्ता यस्तै कसको स्क्यामिङ भयो, को को स्क्यामिङमा पर्नुभयो त्यसकै छानबिनको लागि अब पुलिस स्टेसन धाउनु पर्ने, त्यहाँबाट घर आयो, त्यो बच्चा बच्ची भए मान्छेलाई कति दुःख दिएको होइन। अनि साँच्चीकै भन्नुपर्दा यस्तो आपराधिक क्रियाकलाप गर्ने मान्छेको चाहिँ यो फेला पऱ्यो भने यसलाई चाहिँ यसको अनुहार पब्लिक चाहिँ गर्नुपर्छ क्या। यो लुटेराको जति सरसुविधा आयो त्यति नै बेफाइदा पनि छ क्या। हामीहरूले आफूले चाहिँ त्यो कुरालाई राम्रोसँग युटिलाइज गर्न जानेन भने हामी फस्छौँ पनि, फसाइन्छ पनि। हेर्नुहोस्, त्यही भएर चाहिँ मैले कहाँनिर कसरी अर्डर गर्ने र त्यो स्क्यामिङमा नपर्ने भन्ने कुरा चाहिँ आफूले आफ्नै चेतना बढाउन जरुरी छ है। अब तपाईँहरू ल हेर्नु त, खोज्दै अहिले मायासम्म पुग्ने मान्छेले त्यतिखेर बुढाको अचारको यो हो, यसमा चाहिँ हामीले हाल्न हुन्छ हाल्न हुँदैन भन्ने कुरा त्यति ख्याल चाहिँ राख्नुपर्छ कि पर्दैन भनेको क्या। ठग्नेले त ठग्यो मानिलिउँ, उसले आफ्नो दिमागले ठग्यो है। अनि यो ठगिने मान्छे के अचम्म हो। र यो चोर भेटियो भने यसका चाहिँ हातै काट्नुपर्ने अवस्था आइलागेको छ क्या। कति दुःख दिएको, यस्तो घाम भनेको छैन, पानी भनेको छैन, साँझ भनेको छैन, बिहान भनेको छैन, रात भनेको छैन, उहाँहरूले आफ्नो यसरी मेहनत गरिरहनु भएको छ। त्यो मेहनतमा यसले चाहिँ यति लाइक हुन्छ नि।
त्यही भएर यस्तालाई चाहिँ कानुनी कारवाहीमा छिटोभन्दा छिटो उपयोग हेर्न चाहन्छौँ साथीहरू। यस्तै छ, अब के गर्नु, धेरैजनाले सेयर गरिदिनु होला। तपाईँहरूको एउटा सेयरले चाहिँ यो कुरा फैलिन्छ, फैलिसकेपछि चाहिँ जानकारी हुन्छ है, र को ठगिनबाट बच्न सकिन्छ कि भन्ने हो। अब अझै पनि मान्छे ठगिँदै जान्छ भनेपछि त त्यो ठगिनेको कमजोरी हो क्या साथीहरू। सो यही हो। Thanks for watching this video. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। हजुरहरूको दिन शुभ बितोस्।